안녕하세요 친구들, साथीहरू सबैलाई नमस्कार। अब नयाँ किताबको 32과 32 पाठ हेर्नुहोस् त। 회사 시설 이용, 회사 कम्पनी, कम्पनीको 시설 भनेको संरचना हो। अब सुविधा भनेर बुझ्नु, 이용 कम्पनीको सुविधाको प्रयोग। एकमा 문법 व्याकरण जहिले दोहोरिने भनिराख्नु पर्दैन। दुईको VST plus जानायो भन्छ। VST plus जानायो भनेको हो नि त, वक्ताले बुझेको कुरा चाहिँ श्रोताले पनि क्या, सुन्ने व्यक्तिले पनि थाहा छ भन्ने कुरा भन्दाखेरि चाहिँ जानायो जानायो भनेर युज गर्ने हो है। VST plus जानायो हो नि त। अनि तिनमा VST plus आ अ नोत्ता, आ अ नोत्ता सर्टकटमा यसरी लेख्छ, आ नोत्ता, अ नोत्ता, इ नोत्ता सबै हो है, भनेको इ राख्नु। चारमा अवी शब्दावली, पाँचको 기숙사 관련 어휘, होस्टेल सम्बन्धी शब्दावली हेर्नु त, छात्रावास सम्बन्धी शब्दावली। छको खुने भनेको भित्रको 식당 भोजनालय, आफ्नै कम्पनीभित्र एरियाभित्रको है, मैले कम्पनी अथवा आफ्नो क्षेत्रभित्रको सम्बन्धी शब्दावली लिएको छु। खुने 식당 भनेको आफ्नै कम्पनीभित्र भएको भोजनालय रेस्टुरेन्टलाई चाहिँ खुने 식당 भन्छ। नभए सानसानो कम्पनीमा चाहिँ तपाईँको ठाउँ ठाउँमा सानसानो कम्पनी हुन्छ अनि एउटा तोकेको ठाउँ हुन्छ क्या 식당, त्यहाँ गएर खाने हो क्या। अनि महिना महिनामा हिसाब गरिदिन्छ मालिकले, त्यही हो खुने भनेको आफ्नै कम्पनीभित्र भएको 식당 है, खुने 식당 관련 सम्बन्धी 어휘 शब्दावली। सातमा 문화와 정보 संस्कृति र जानकारी। आठको साने, अब यो 회사को सा भयो, ने भनेको भित्रै हो, अघि खुने भने जस्तै साने भनेको कम्पनीभित्रको 공용 सार्वजनिक, 시설 सुविधा, 사용 प्रयोग, 수칙 भनेको नियम। साने 공용 시설 कम्पनीभित्रको सार्वजनिक सुविधा, 사용 수칙 प्रयोग नियम, प्रयोग गर्ने नियम। नौको 학습 목표 अध्ययनको उद्देश्य हैन के रहेछ त। 10मा हेर्नुहोस् त, 기숙사 시설과 होस्टेलको सुविधा र 규칙에 대해 नियमको बारेमा 말할 수 있다 भन्न सक्नु। 11को खुने 식당 कम्पनीभित्र भएको भोजनालय 이용에 대해 प्रयोगको बारेमा 말할 수 있다 भन्न सक्नु। 12 방 कोठा, 13 복도 प्यासेज गल्ली, बिल्डिङभित्रको गल्ली हुन्छ नि साइडमा ढोकै ढोका भएको गल्ली भन्दा फेरि टोलको गल्ली होइन, भवनभित्रको गल्ली क्या प्यासेज भन्छ इङ्ग्लिसमा, बोक्तो है। 14को खेदान सिँढी, 15को छुलिप छुइप मुन छुल निक्लिने, इप भनेको पस्ने, मुन ढोका भनेपछि प्रवेशद्वार भयो है, छुलिप मुन प्रवेशद्वार एन्ट्रेन्स। 16को सेथाक्सिल लुगा धुने कोठा। 17 सावसिल, सिल सिल एन प्लस सिलले सबै कोठा जनाउँछ है। साव आधा भनेको नुहाउनु भयो, इङ्ग्लिस वर्ड SHOWR साव, त्यही भएर सावसिल भनेको नुहाउने कोठा। 18को छोरी आधा पकाउने, भात पकाउने, कुकिङ गर्ने, छोरी सिल भनेपछि भान्सा गर्ने कोठा अथवा पकाउने हैन, भान्सा कोठा पकाउने कोठा। 19को खोङयोङ सार्वजनिक है, सार्वजनिक कमन भन्छ नि इङ्ग्लिसमा, सबैले चलाउने। 20को ख्वाल्ली आधा भनेको रेखदेख गर्नु, ख्वाल्ली इन भनेपछि एन प्लस इनले पनि मान्छे जनाउँछ, रेखदेख गर्ने मान्छे भनेपछि चौकीदार हैन, पाले ख्वाल्ली इन रेखदेख गर्ने व्यक्ति। 21को खिछिकुल खिउछिगुल चिखिदा नियमको पालना गर्नु, नियम पालना गर्नु। 22को ख्युछिगुल अगिदा नियम तोड्नु, नमान्नु है। 23मा हेर्नुभयो भने थारुन भनेको अर्को, अलग, नेक्स्ट भन्न पनि हुन्छ हैन, फरक, थारुन फरक, अर्को, अलग। 24को थेर ओदा लिएर आउनु, थेरे ओदा लिएर त आउनु हो, जीवित प्राणी भनौँ न। अनि अर्को थेरे ओदा र अर्को खाजा ओदा पनि छ, खाजा ओदा पनि लिएर आउनु हो। खाजा ओदा भने चाहिँ नन लिभिङ बिङ्स होइन, अजीवित, अजीवलाई सामानहरू भनौँ न, सामानहरू ल्याउनु चाहिँ खाजा ओदा। अब मान्छे अथवा कुकुर लिभिङ बिङ्स जीवित प्राणीलाई चाहिँ थेरे ओदा। अब यो ओदाको ठाउँमा खादा भयो भने लिएर जानु, खाजा खादा लिएर जानु, थेरे खादा लिएर जानु। अनि सँगै राखिदिएको छु होन्जा भनेको एलोन एक्लै है, होन्जा एक्लै। 25मा सिकुरपके हल्ला गरी तदुल्जी मासेयो, तदुल्दा भनेको हल्ला गर्नु, सिकुरपके हल्ला गरी तदुल्जी मासेयो हल्ला नगर्नुहोस्, आवाज धेरै निकालेर हल्ला नगर्नुहोस् भनेको है। 26को मुन्जेगा इसिमियन, अब मुन्जे भनेको प्रब्लम पनि हुन्छ, अर्को क्वेसन पनि हुन्छ हैन, प्रश्न पनि हुन्छ, समस्या पनि हुन्छ। अब यहाँ चाहिँ मुन्जेगा इसिमियन समस्या छ भने। 27को योरी हान हुए खाना पकाएपछि केकुथागे सफा गरी छङ्नी हासेयो, छङ्नी आधा व्यवस्थापन गर्नु।
खाना पकाइसकेपछि सफा गरी व्यवस्थापन गर्नुहोस्, मिलाउनुहोस् भनेको। 28, 담배를 चुरोट 피우다बाट 피우지 마세요, नपिउनुहोस्। 29मा हेर्नुहोस् त, जानायोको परिभाषा, VST plus जानायो होइन, यो स्ल्यास छ, VST लिएको छैन। VST plus जानायो는, जानायो चाहिँ 동사 क्रिया 형용사의 विशेषणमा पुत्थ टाँसिएर, मैले चाहिँ जहिले जोडेर लेख्छु है। 듣는 사람이 सुन्ने व्यक्तिले 당연히 अवश्य भनेको होइन, 당연히 अवश्य, 알 것으로 जानेको छ भन्ने कुरामा, 생각하는 विचार गर्ने, 내용을 विषयवस्तुलाई 말하는 사람이 बोल्ने व्यक्तिले अथवा वक्ताले 확인한 듯이 चेक गरे झैँ 말할 때 사용한다 कुरा गर्ने बेलामा प्रयोग गरिन्छ, कुरा गर्दा प्रयोग गरिन्छ होइन। जानायो는 동사 형용사에 붙어 क्रिया विशेषणमा टाँसेर 듣는 사람이 सुन्ने व्यक्तिले अथवा श्रोताले 당연히 अवश्य 알 것으로 जानेको छ भनेर 생각하는 जानेको छ भनी सोचेर 내용을 말하는 사람이 विषयवस्तु चाहिँ वक्ता बोल्ने मान्छेले 확인한 듯이 चेक गरे झैँ कुरा गर्ने बेलामा प्रयोग गरिन्छ 말할 때 사용한다 है। 30मा हेर्नुहोस्, 밤에는 रातमा चाहिँ 세탁기를 वासिङ मेसिन 돌리다बाट 돌리지 마세요 नचलाउनुहोस्। अब 돌리다 भनेको घुमाउनु हो, 돌리다 अब नचलाउनुहोस् भनेर बुझ्नु हो। अनि 시끄럽잖아요 हल्ला हुन्छ नि त, हल्ला हुन्छ नि भनेको है, नोइज हुन्छ भने। 31मा हेर्नु भने 좀 이따 अलिक भरै 나갈까요 एकछिनपछि जाने हो भनेको, 좀 이따 अलिकति एकछिनपछि अथवा 좀 भनेको त एक्सप्रेसन मात्र भनेर भन्छु जहिले, 이따 나갈까요 अलिक पछि जाने हो भन्दैछ। 퇴근 시간에는 ड्युटी छुट्ने समयमा चाहिँ 사람이 मान्छे 많다 धेरै हुनुबाट 많잖아요 धेरै हुन्छ नि भनेको है। 32मा गाह्रो नाछ 반장님이 안 보이시네요। 반장님이 क्याप्टेनजी 안 보이시네요 देखिँदैन त भन्दैछ, देखिँदैन रहेछ भन्दा पनि ने त रहेछ, देखिएन त क्याप्टेनज्यू देखिँदैन त भन्दैछ। अनि नाले के भने 아까 अघि भर्खर 창고에 गोदाममा 가셨잖아요 जानुभयो नि भन्दैछ है। 33मा 의문문에 प्रश्नवाचक वाक्यमा 사용되면 प्रयोग भयो भने 말하는 사람의 कुरा गर्ने व्यक्तिको 생각에 대해 विचारको बारेमा 듣는 사람이 सुन्ने व्यक्तिले 동조해 줄 것을 भनेको सहमति गरिदिने कुरा 바란다는, 바라다 भने के हो? आशा गर्ने, इच्छा गर्ने होइन, आशा गर्ने 의미를 나타낸다 의미 अर्थ जनाउँछ। यो के को बारेमा भनेको? जानाएकै बारेमा भनेको हो क्या। प्रश्नवाचक वाक्यमा प्रयोग भयो भने बोल्ने मानिसको विचारको बारेमा सुन्ने मानिसले सहमति गरिदिने कुरोलाई आशा गर्ने अर्थ जनाउँछ भनेको है। अनि यसकै उदाहरणहरूलाई हेर्नु त, 34मा नामा 늦으면 ढिलो भयो भने 전화해야 되다बाट 되잖아요 भनेर प्रश्नवाचक गर्दैछ। ढिलो भयो भने फोन गर्नुपर्छ नि भनेको होइन। 네 맞아요 हजुर ठिक हो, सही हो भनेको है। 35मा अब सँगै लेखिँदैछु, 많다 धेरै हुनु, 춥다 जाडो हुनु, 불다 हावा चल्नु, अर्को मुखले फुफु गरेर फुक्ने पनि हो, फुक्यो भने हावा चल्छ नि त है। 출근하다 ड्युटीमा जानु, काममा जानु। 36 हेर्नुहोस् त, 음식을 खानेकुरा 더 अझ 준비하다 तयार गर्नु, 준비해야 돼요 तयार गर्नु पर्दछ, तयार गर्नुपर्छ है। 음식을 더 खानेकुरा अझ 준비해야 돼요 तयार गर्नुपर्छ। 37को 옷을 कपडा 따뜻하게 न्यानो गरी तातो गरी 입으세요 लगाउनुहोस्। 38को 창문 좀 झ्याल अलिक 닫아주세요 बन्द गरिदिनुहोस्। 39 얼른 भनेको तुरुन्तै 쉬세요 आराम गर्नुहोस्। 40को 공용 सार्वजनिक 조리실이 있다 सार्वजनिक भान्सा कोठा छ। 41 밖에 बाहिर 쓰레기통이 있다 डस्टबिन छ। 42 기숙사 내에서는 होस्टेलभित्र चाहिँ 금연이다 धुम्रपान निषेध हो। 43 다른 사람들이 अरू व्यक्तिहरू 불편하다 भनेको अरू व्यक्तिहरूलाई असहज हुन्छ भने अनि हुनु अब हुन्छ भनेर बुझ्दा पनि भयो। 44को 기숙사 생활 होस्टेलको दैनिकी अथवा दैनिक जनजीवन। 45मा 이사하고 싶어요 이사하다 घर सर्नु, 고 싶ले willing sentence, 이사하고 싶어요 भनेपछि घर सर्ने मन छ। 46को 원룸 वान रुम भने इङ्ग्लिस वर्ड है, ONE one ROOM room। अब यसलाई भन्नै पर्यो भने दैनिकीमा आवश्यक पर्ने सबै सुविधाहरू भएको एउटै कोठा क्या। कोठाको साइडमा टोइलेट बाथरुम हुन्छ, कोठाभित्र तपाईँको टिभी, नेङजाङ्गो, फ्रिज हैन, अनि के अरे ग्यास रेन्जी, ग्यासको चुलो, अनि टोइलेटमा चाहिँ सेताकी, वासिङ मेसिन सबै भएको के आफूले सामान लानु पर्दैन, कपडा मात्र, आफ्नो कपडा मात्र बोकेर लाने हो, दराज सराज सबै हुन्छ। तर चोम भिसायो वान रुम चाहिँ अलिक महँगो हुन्छ क्या। अब हल्का रूपमा होटेलको कोठा जस्तो सम्झिनुहोस्, तर होटेलको कोठामा त सुत्ने र टोइलेट मात्र हुन्छ। वान रुममा चाहिँ पकाउने, लुगा धुने सबै सुविधा भएको एउटै रुम है, वान रुम हो इङ्ग्लिसमा, त्यही भएर वान रुम भनेको। 47मा हेर्नु भने थारन सारामग्वा हाम्के, अरू व्यक्ति अथवा मानिससँगै। 48 चिखिदा पालना गर्नु, चिख्या थेनन पालना गर्नुपर्ने ख्युचिगी नियम रुल्स इसयो छ हुन्छ हैन। चिख्या थेनन ख्युचिगी इसयो पालना गर्नुपर्ने नियम छन् हैन अथवा छ हुन्छ। 49को खोङयोङ सावसिल सार्वजनिक नुहाउने घर, नुहाउने कोठा भन्नु पर्यो, सिलले कोठा जनाउँछ हैन, कमन सावर रुम भनौँ न। अनि केकुथागे सायङादा सफा गरी, ए सायङ हेया थेदा, केकुथागे सफा गरी सायङ हेया थेदा प्रयोग गर्नु पर्दछ पर्छ। तेस्रो लाइनमा यर सारामी धेरै मानिसले हामके सँगै सायङादा प्रयोग गर्नु है। 50मा हेर्नु युगेसिल विश्राम कक्ष आराम गर्ने रुम। त्यहाँबाट के छ तल सेवेगेनन सबेरै बिहानमा चाहिँ टिभी रुल फोमेन आन्वेदा टिभी हेरेर भने हुँदैन, सिकुरप्ता हल्ला हुनु। यो अभ्यासको सबै लेखेको। अब 51मा यो के छ त प्रोनाउन्सिएसनको हैन, उच्चारणको। म पछाडि र अथवा रल्ल अथवा ङ पछाडि र आयो भने पछाडिको र पनि न जस्तो सुन्छ नि त। सिमरी हो लेखाए अनुसार सुन्ने बेला चाहिँ के सुन्छ अरे सिम्नी, र पनि नसुन्ने भयो। सिम्नी भनेको मानसिकता है, साइकोलोजी। अनि उम्र्यक हो, उम्र्यक होइन उम्न्यक भन्ने सुन्ने भयो। तर तपाईँहरूले उम्र्यक भन्दा पनि के फरक पर्दैन, लास्टमा सुन्दा उम्न्यकै सुन्छ क्या। उम्र्यक भनेको चाहिँ चन्द्रपात्रो, चन्द्रमामा आधारित पात्रो। अनि थाम्र्यक, थाम्र्यक हो थाम्न्यक सुन्छ होइन त, रको ठाउँमा नसुन्छ। थाम्न्यक भनेको चाहिँ हाम्रो के भयो त साहस भयो है, साहस, करेज। अब 52मा हेर्ने भने छङ्री हो, छङ्नी भनेर सुन्छ है, र चाहिँ न जस्तो सुन्ने है। छङ्री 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 गर्दा छङ्नी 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 भने व्यवस्थापन गर्ने, मिलाउने। नुङ्र्यक, नुङ्र्यकको ठाउँमा नुङ्न्यक भयो होइन, नुङ्न्यक रको ठाउँमा नसुन्ने, नुङ्र्यक क्षमता। अनि दुङरोक, दुङरोकको ठाउँमा दुङनक, दुङरोक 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 भन्दा दुङनक, दुङनक भनेको के हो दर्ता गर्नु होइन, दर्ता। 53को फेसिक्दे, फेसिक्दे खाना बाँड्ने टेबल भनेर लेखेको छ। यो भनेको तपाईँको क्याट्रिनहरूतिर भयो, क्याट्रिनले ल्याउँछ नि बिहाबारीमा टक्क टेबल सर्र राखेर माथि प्रकार प्रकारको खानाहरू हुन्छ नि, उनीहरूले अनि उगाएर दिन्छ नि, हो त्यसलाई चाहिँ फेसिक्ते भन्छ। अनि 54मा सिक्सुदे भनेको खाने पानी पिउने ठाउँ, अब धारा सारा हुन्छ होइन, खाने पानी पिउने ठाउँलाई सिक्सुदे, ड्रम स्रम राखेको अथवा धारै हुन्छ। अब 55मा हेर्नुभयो भने थेसिक्कु भनेको चाहिँ खाना खाइसकेपछि त्यो जुठो भाँडाहरू राख्ने ठाउँलाई चाहिँ थेसिक्कु भन्छ है, प्लेटहरू। 56मा सिक्तान फ्यो भनेपछि सिक्तान रेस्टुरेन्ट भइहाल्यो, फ्योले चाहिँ मेन्यु भयो, रेस्टुरेन्टको मेन्यु बोर्ड। 57को सिक्कोन, कोन भनेको त टिकट हो, खानाको टिकट। कोही ठाउँ चाहिँ त्यतिकै गएर खाँदा हुन्छ, कोही ठाउँ चाहिँ कम्पनीले टिकट बाँडिदिन्छ। अनि के भन्छ त्यो लन्च टाइममा त्यो टिकट एउटा दिने हो, एक छाक भात खाने हो है सिक्कोन। त्यही अनुसार पछि हिसाब गरेर कम्पनीले तिर्दिने हो क्या, ब्याक पे गर्ने हो। 58मा सिकफान भनेपछि त्यो खानाको बटुको, झोलको बटुको बोक्ने ट्रे। 59को थाम्दा भर्नु, 60को नोत्ता राख्नु, 61 थोसिराक टिफिन बक्सलाई थोसिराक भन्छ, 62को मिरी अगावै, 63को वारिन थेदा भनेको छुट पाउनु, छुट हुनु, 64को नावदा बाहिर आउनु, यही ओदाको ठाउँमा नागादा भन्यो भने बाहिर जानु होइन। 65मा सुदा प्रयोग गर्नु, यसको मल्टिमिनिङ सबै लेखिदिएको छु, प्रयोग गर्नु, लेख्नु, तितो हुनु होइन। अनि टाउकोमा ओढ्नु भनेपछि मोजारुल सुदा, टोपी ओढ्नु, छाता ओढ्नु पनि सुदै हो है, मल्टिमिनिङ सबै लेखिदिएको छु। अनि 66को चाहिँ किरी भनेको सँगै भनेको समूहमा है, छिङ्गु साथी, छिङ्गु किरी भनेको साथी साथीमा भनेको खाजो किरी भनेपछि परिवारमा भनेर त्यसरी बुझ्नुहोस् न, सदस्य बिचमा। 67 खाजिदा लिनु हात पार्नु। 68को हेर्नुहोस् त खुरुत बटुका, फापग्वाखुक भात र झोल हैन, अनि फान्चान भनेको चाहिँ तरकारी साइड डिस भन्छ नि, पाकेको भातसँग कोरियनहरूले त 5-7वटा हुन्छ, के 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 हुन्छ त्यही हो साइड डिस। 69को आ अ नोत्ता भनेको यी राख्नु हो। अब यसको परिभाषा हेर्नुहोस्, आ अ नोत्तानुन, आ अ नोत्ता चाहिँ था दोङसाए पुत्थ ट्रान्जिटिभ भब भन्छ है, थादोङसा ट्रान्जिटिभ भब सकर्मक क्रियामा टाँसेर अतन हेङ्गिरुल कुनै पनि कार्यलाई कुन्नेन हुए सिधाएपछि खु खेलगागा त्यो परिणाम चाहिँ युजी थेगो इसुमुल, युजी आधा भनेको कायम राख्नु होइन, कायम भइरहेछ भन्ने नाथा नेन्दा जनाउँछ। आओनोता चाहिँ ट्रान्जिटिभ भब सकर्मक क्रियामा टाँसेर कुनै पनि क्रियाकलाप सिद्धिसकेपछि त्यो परिणाम चाहिँ निरन्तर हुन्छ अथवा कायम हुन्छ भन्ने जनाउँछ। 70मा हेर्नुहोस्, सादा किन्नु, सानोत्ता किनेर राख्नु। 71को यल्दा खोल्नु, यरनोत्ता खोलेर राख्नु, खोलेर राखी खोलिरहेछ भनेको के। 72को आधा गर्नु, हेनोत्ता गरिराख्नु, गरेर राख्नु होइन। 73मा हेर्नुभयो भने फाबुल मगुन हुए खाना खाएपछि सिक्तागुल सिक्ता डाइनिङ टेबल टाक्का नुवासयो पुछेर राखेको छु। भात खाइसकेपछि भात खाने टेबल चाहिँ पुछेर राखेको छु। 74को शिक्षा हुएनन् खानापछि चाहिँ छाङमुनुल झ्याल चोम अलिक यर नौसेयो खोलिराख्नुहोस् भनेको, खाना खाएपछि झ्याल अलिकति खोलिराख्नुहोस्। 75 खोयाङे खारेगो गाउँमा जाने भनेर जाने विचारले र्य उर्य आउने बित्तिकै र्य आउने बित्तिकै इन्टेन्सन है मनसाय। खोयाङे खारेगो गाउँमा जाने विचारले फिएङ्गी फेरुल हवाईजहाज टिकट एयाक हादा बुकिङ गर्नु, एयाक हेनासयो बुकिङ गरिराखेको छु, गरेर राखेको छु। 76 छिप्तुरी सनमुल, छिप्तुरी घर पैँचो भइहाल्यो। सनमुल भनेको उपहार, घर पैँचोको उपहार। प्रायः जस्तो कोरियनहरूले साथीहरूले घर पैँचोमा बोलायो भने टोइलेट पेपर होइन, अनि सेजे भन्छ डिटर्जेन्टहरू लगिदिन्छ, त्यही हो हाम्रो पाठमा छ, पढ्दा हुन्छ। 77मा हेर्नुभयो भने युजी आएको सेजे आयो नि त, टोइलेट पेपर र सेजे भने चाहिँ डिटर्जेन्ट पाउडर पनि हुन्छ, लिक्विड पनि हुन्छ है। 78को छागप कार्य बोकले ड्रेस बनायो, कार्य ड्रेस भनेपछि ड्युटी ड्रेस। छागप कार्य जाङले प्लेस बनायो, छागप जाङ भनेपछि कार्यस्थल, मन्जी धुलो। 79मा हेर्नुहोस्, नत्था हाल्नु, थात्ता बन्द गर्नु, छङ्सो आधा सफा गर्नु, छुन्बी आधा तयार गर्नु, पुछिदा टसाउनु, थाक्ता पुछ्नु। 80को सिक्ताङ रेस्टुरेन्ट आजुमनी भने आन्टी, रेस्टुरेन्टको आन्टी। 81मा खिबुन छोके दिलखुस गाँठ साफ हुने गरी होइन, मन खुसी हुने गरी शिक्षा हाल्छु इस्सयो खाना खान सकिन्छ। 82को छमसिम सिगान लन्च टाइम दिउँसोको खाना खाने समय। 83को खोयाङ उम्सिक गाउँको खाना भनेपछि आफ्नो गाउँले टाइपको खाना। 84 खुरेयो त्यसो हो, खुरम त्यसो भए मासिक्के थुसेयो मिठो गरी खानुहोस्। अब अघि पनि आएको थियो 85मा किरी आयो होइन, उरी भनेको हामी भयो, उरी किरी भनेपछि हामी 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 हामीसँगै भनेको। 86को सामगेथाङ डल्ले कुखुरा उसिनेर खाने परिकार है। डल्ले कुखुरामा त्यो आन्द्राभुँडी झिकेर भित्र चाहिँ तपाईँको छोकरा, एक मुठी चामल अनि के के हालेको छ, इन्साम भन्छ, जिन्सिन हालेर होइन, लसुन ससुन हालेर डल्ले कुखुरा उत्तानो पारेर उसिन्ने हो। एउटाले एउटै कुखुरा खाने, फेरि कुखुराभन्दा 2 किलोको होइन, सानो के बिचको चल्ला पनि होइन, कुखुरा र चल्लाको बिचको। 87मा फुलकोकी सेकुवा नै भनौँ, बिबिक्यू हो, मान्दुल्दा बनाउनु, थाम्दा भर्नु। 88मा थेन्जाङ चिगे भटमासको लेदोको सुप, चुन्बी आधा तयार गर्नु, खाजिदा लिनु हात पार्नु। 89मा छाल मक्केस्मिदा राम्ररी खानेछु, खानुभन्दा अगाडि भन्ने हो कोरियामा। 90मा उम्सिगी छाम खाना चाहिँ एकदमै मासिसयो मिठो छ। 91को युयोङहान फ्योह्यन उपयोगी अभिव्यक्तिमा के छ? 92मा हेर्नु त, शोक भनेको भित्री मन पनि भन्छ, भित्र पनि भन्छ होइन। सोगी सियोने भनेको आनन्द लाग्यो, शीतल भयो भनेको है, कुनै कुरा आफूले सोचेको राम्रो भयो भने। 93मा फापुन व्यस्त इरुन काम चाहिँ था कुन्नासयो प्रश्नवाचक, व्यस्त काम सबै सिधाउनु भयो अथवा सिद्धियो होइन, सिधाउनु भयो होइन, सिद्धियो। कुन्नादा सिधिनु, कुन्नेदा भने चाहिँ सिधाउनु हो। फापुन इरुन था कुन्नासयो हतारको काम चाहिँ सबै सिद्धियो अथवा व्यस्त काम सबै सिद्धियो। 94 94मा छेर्यक बडीको शरीरको शक्तिलाई छेर्यक भन्छ। थाल्यनादा भने चाहिँ त्यसलाई इम्प्रुभ गर्नु। अब सिधै 체력 단련실 भनेपछि जिम हल भयो हैन, पैसा दिएर फलाम उचाल्ने ठाउँ। 95मा 편의 시설 सुविधाको संरचना सुविधाहरू भनेर बुझ्दा नि भयो। 95। 96मा 불쾌감을 भनेको अप्रियता लाग्ने भावना 주지 않도록 नदिने गरी त्यो न के अरे महसुस नहुने गरी 주의해야 합니다 होसियार गर्नुपर्छ, सावधानी हुनुपर्छ। 97को 혼자서 एक्लै 긴 소파를 लामो सोफा 차지하다 भनेको ओगट्नु है, 차지하고 누워 있거나 ओगटेर ढल्केर बस्ने अथवा भनेको यो अब एटिट्युड के भन्छ अनुशासनको बारेमा भनेको नि। 혼자서 긴 소파를 एक्लै लामो सोफा चाहिँ 차지하고 누워 있거나 ओगटेर ढल्केर बस्ने अथवा, यो सेन्टेन्सले काटेर यस्तो भएको। अब 98मा हेर्नुहोस्, 발을 खुट्टा 의자나 कुर्सी अथवा टेबल 위에 टेबलमाथि 올려놓는 일 खुट्टालाई कुर्सी अथवा टेबलमाथि राख्ने काम भनेको होइन कुरुवा। 99 निनानसयमा 이어폰을 끼지 않고 earphone नलगाइकन। 100मा हेर्नुहोस्, 스마트폰으로 स्मार्टफोनले 방송을 보는 것은 प्रसारण हेर्ने कुरो चाहिँ। 101मा हेर्नु भने 예의가 어긋난 행동입니다। 예의 शिष्टाचार भयो, 어긋나다 भनेको शिष्टाचारभन्दा बाहिर होइन, शिष्टाचार बाहिरको 행동입니다 कार्य हो, क्रियाकलाप हो। 102मा 냄새가 많이 나는 गन्ध धेरै आउने 음식물 खानेकुरा। 103को 깨끗이 치워놓는 सफा गरी हटाइराख्ने 것이 कुरो चाहिँ 좋습니다 राम्रो हुन्छ। 104 전등이나 बत्ती अथवा 냉 चिसो 난방기 तातो बनाउने उपकरण। 105को 켜두지 말아야 합니다। 켜다बाट 켜두지 खोलेर अन गरेर अनि 말아야 합니다 राख्नु हुँदैन भनेकै अन गरेर राख्नु हुँदैन। 106मा कामान ए 잠깐씩 एकछिन एकछिन 사용하는 प्रयोग गर्ने 회사 내 कम्पनीभित्रको 시설과 달리 सुविधासँग नमिल्ने गरी 달리 भनेको फरक गरी। 107 늘 जहिले पनि 함께 지내는 सँगै बिताउने 생활 दैनिकी 공간입니다 दैनिक जनजीवन गर्ने 공간 भनेको चाहिँ ठाउँ हो, स्थान हो। 108 개인 공간 व्यक्तिगत ठाउँ, व्यक्तिगत स्थान। 109 이외에도 यस बाहेक पनि। 110 주방 अथवा 부엌 पनि भन्छ होइन, भान्सा कोठा। 111 항상 जहिले पनि 청결하게 सफा सुग्घर गरी 사용해야 합니다 प्रयोग गर्नुपर्दछ। 112 늦은 시간에는 ढिलो समयमा चाहिँ। 113 특히 विशेष गरी 서로 एक आपसमा 다른 문화적 फरक, 문화적 भनेको सांस्कृतिक भयो, 배경ले चाहिँ पृष्ठभूमि है। 특히 विशेष गरी 서로 एक आपसमा 다른 문화적 भनेको फरक अथवा नमिल्ने सांस्कृतिक 배경ले पृष्ठभूमि। 114मा 가진 사람들과 लिएको मानिसहरूसँग 어울려 मिलेर 살 경우 बसेको अवस्थामा। 115 상대방의 अर्को व्यक्तिको अथवा दोस्रो पक्षको 문화를 संस्कृतिलाई 존중하는 सम्मान गर्ने। 116मा हेर्नुहोस्, 태도가 필요합니다। 태도 भनेको 태도 होइन, मनोवृत्ति एटिट्युड चाहिँ चाहिन्छ भनेको होइन, आवश्यक पर्छ। 117मा 어떤 일을 끝내고 कुनै काम सिधाएर, 어떤 일을 끝내고 कुनै काम सिधाएर 그 결과를 त्यो परिणाम त्यो रिजल्ट चाहिँ 유지할 때 कायम राख्ने बेलामा 쓰는 प्रयोग गर्ने 표현을 अभिव्यक्ति 사용할 수 있다 प्रयोग गर्न सक्छु। ल साथीहरू, आजको लागि यति नै। अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। मन पऱ्यो भने like, subscribe, comment and share गरिदिनु होला। अर्को पार्ट पनि लिएर आउनेछु। 안녕히 계세요। Bye bye.